यसो यता सुन्नुहोस् त, जिन्दगीको पानामा आज अर्को एउटा नयाँ कथा लेख्न जाँदैछौँ। हर नेपालीको सपनाको संसार मुस्ताङ तपाईलाई लाँदैछौँ।
ल यहाँ आएर हाम्रो चेन चुडिएको छ, बाइकमा ढ्याक्कै चेन चुडिएर अब्ब बिजोग बनायो।
मास्टरजीले भन्थे त्यो त हिमाल पहाडीको जिल्ला, गुरुजीले भन्थे दर्शन पाइन्छ उहाँ शालिग्राम शिला। तर आज म भन्छु मुस्ताङ नेपालकै सबैभन्दा दरिलो ऐतिहासिक किल्ला। गण्डकी त्यही, कागबेनी त्यही, मुक्तिनाथ त्यही, त्यही छ स्याउको राजधानी अनि त्यही नै हो थकालीको उत्पत्ति खानी। यो हो गण्डकी प्रदेशको पर्वत जिल्लाको सदरमुकाम कुश्मा बजार। पोखराबाट कुस्मासम्मको यात्रा परिक्रमा त यस अघिको भागमा हेरिसक्नुभयो। यस कुस्माबाट मुस्ताङ यात्राको लागि यहाँको सुसम्पन्न रिसोर्ट the क्लिफमा आज तयार भयौँ हामी।
आजको यात्रा हाम्रो मुस्ताङसम्मको यात्रा सुरु गर्दैछौँ पर्वतको कुश्मा बजारमा रहेको यो the Cliff bungee, the Cliff रिसोर्टबाट। योभन्दा अगाडिको भागमा तपाईँहरूलाई हामीले पोखरादेखि यहाँ कुस्मासम्मको भिडियो देखाइसक्यौँ। अब भने यहाँबाट मार्फा जोमसोमसम्मको लगभग 90 किलोमिटरको यात्रा सुरु गर्दैछौँ हामी।
काली गण्डकी कोरिडोर यो कुस्माबाट मुस्ताङ सदरमुकाम जोमसोमसम्म 90 किलोमिटर तय गर्नुपर्ने हुन्छ हामीले। यो पर्वत जिल्लाभरि राम्रै बाटो पाउनेछौँ भने म्याग्दीले हामीलाई रुवाउनेछ, त्यसपछि मुस्ताङले फेरि हँसाउनेछ। काली गण्डकी नदीलाई देब्रे पारेर हुइक्यौँ हामी चार भाइ उत्तरतर्फ। पर्वत जिल्लाको जमिनमा छौँ हामी। हाम्रो देब्रेपट्टि गण्डकी पारी बागलुङ जिल्ला हो। श्रावणको महिना पहाडी क्षेत्र भए पनि खोलाको खोज भएकाले गर्मी महसुस गर्दैछ शरीरले। कुस्माबाट 10 किलोमिटर तय गर्दा हामी पुग्नेछौँ मालढुङ्गा।
मालढुङ्गामा आइपुग्यौँ हामी। मुख्य सडक जुन मुस्ताङ जाने मुख्य सडक माथि हो, यता पछि बागलुङ बजार टेक्छौँ हामी र पर गएर बेनीबाट फेरि यो मेन हाइवेलाई छुन्छौँ। यताको बाटो केही अफरोड छ, अप्ठ्यारो छ, त्यही भएर हामी मूल बाटो छोडेर यतै बागलुङ भएरै लाँदैछौँ तपाईँहरूलाई।
सिधा सडक खराब भएको जानकारी पाएपछि बाङ्गो सडक रोज्यौँ हामीले। गण्डकी तरी देब्रेपट्टि बागलुङ जिल्ला टेकी बागलुङकै सदरमुकाम बागलुङ बजारको बिचोबिच अघि बढ्दै बाटो भुलिँदै सोध्दै पहिल्याउँदै दगुर्दैछौँ हामी। कसो कसो निकास पायौँ हामीले। अब भने शान्त र सुविस्ताको भिडरहित बाटोले यसै मार्गमा पर्ने रत्नेचौर भन्ने स्थान गाउँलाई आँखाले निहाल्दै अघि बढ्दैछौँ हामी। बागलुङबाट 20 किलोमिटरमा हामीले बेनी बजार भेट्नेछौँ र त्यहाँबाट फेरि अघि तल मालढुङ्गामा हामीले त्यागेको सिधा सडकलाई नै पुनः समातेर अघि बढ्नेछौँ।
यहाँबाट हामीले बागलुङ जिल्लाबाट म्याग्दी जिल्लामा प्रवेश गऱ्यौँ। ल हामी मालढुङ्गाबाट बागलुङ छिरेपछि वारीको बाटो करिब आधा घन्टा 40 मिनट हिँडेपछि बेनी बजार आइपुग्न लाग्यौँ। पारी देखिएको छ बेनी बजार, मजाले दुई खोलाको साँधमा, दुईतिरबाट बगेर आएको खोलाको बिचमा बसेको सुन्दर बेनी बजार। अलि पर गएर हामी बेनी बजार टेक्छौँ र बेनी बजार हुँदै हुँदै फेरि अगाडि बढ्नेछौँ। हो, यहाँबाट हामीले उता कुनै गाउँ जाने बाटो छोडेर यो पुलबाट प्रवेश गरेर बेनी बजार टेक्दैछौँ। राइट, हामी बेनी बजारको एकदमै बिच सडकबाट हिँड्दैछौँ। प्रमुख बजार हो यो, ठुलो छ बेनी बजार, साँगुरो स्थानमा रहेको ठुलो ठाउँ। अब यो बजार काटेपछि हामी अघि जुन मालढुङ्गाबाट मुस्ताङ हाइवेलाई हामीले छोड्यौँ, ठ्याक्कै तलतिर त्यहाँ भेट्छौँ र प्रमुख हाइवे पक्रेर फेरि हामी सिधै अगाडि बढ्नेछौँ। ल, यहाँबाट हामीले मूल सडकलाई भेट्दैछौँ। यो बाटो हो हामी आउनुपर्ने, पोखराबाट आउनुपर्ने ठाउँ। यहाँनिर यो चोकमा बस पार्क पनि भनिन्छ यसलाई। अघि हामीले छोडेर आएको मुख्य सडकलाई समातेर अब सिधै उत्तर लाग्दैछौँ मुस्ताङतर्फ।
बेनीबाट अघि लाग्यौँ हामी। थोरै अघि गलेश्वर बजार आइपुग्यौँ। प्रसिद्ध गलेश्वर मन्दिर छ यहाँ गण्डकी किनारमा। यहाँको रघुघाट खोला तर्दै अघि बढ्दैछौँ हामी। केही वर्ष अघिसम्म यो गलेश्वर सेरोफेरोको सडक अत्यन्त खराब हुने गर्दथ्यो बर्खामा। हाल केही सुधारिएको रहेछ।
ल, यहाँ आएर हाम्रो चेन चुडिएको छ, बाइकमा ढ्याक्कै चेन चुडिएर अब्ब बिजोग बनायो। यहाँ धन्न नजिकै वर्कसप रहेछ, पछाडिपट्टि जाँदाखेरि 5 मिनट जतिमा वर्कसप भेट्यो। हामीले भाइहरूलाई बोलायौँ, यसरी खोलेर हेर्दा चेन चुडिएको रहेछ। चेन यसरी चुडिएर बिजोग बनायो ल है बाटोमा। अब मर्मत गर्न केही समय लाग्छ।
ल्याएन? ए, मैले मोबाइल पनि ल्याउनु भने।
करिब आधा घन्टा लाग्यो हामीलाई बाइकको चेन बनाउन, चुडिएको रहेछ। मान्छे बोलाएर चेन बनाएर रेडी गरेर अब लाग्दैछौँ हामी।
यात्रामा जाँदा आइपरेको 7 र्याक्टरको आपद घरमा बस्दा आएको 75 र्याक्टरको आपदभन्दा कडा हुन्छ। अग्रिम तयारी र सतर्कता अत्यन्त जरुरी हुन्छ यात्रामा। कच्ची बाटो लामो यात्रामा बाइकमा डबल जानु आपदलाई निम्तो दिनु हो। अझ बाइक पुरानो छ भने त ढुक्क भए हुन्छ। म्याग्दीको मध्य भागमा दौडँदैछौँ हामी। उहिलेदेखि नै म्याग्दीको सडकको हालत यही नै छ। सजग भई हिँड्नुपर्छ। बेग खोला भन्ने स्थानको बेग खोला पार गर्दैछौँ हामी। यो खोलाले वर्षौंसम्म मान्छेलाई दुःख दियो र हाल आएर मात्र एउटा पुल बनेछ यो खोलामा। बाटैमा पर्ने टिप्ल्याङ बजार आयो। सानो यो टिप्ल्याङ बजारलाई छिचोल्दै अघि बढ्यौँ हामी। थोरै पिच जस्तो आयो र यहाँबाट फेरि गण्डकी काटी दायाँतर्फ लाग्यौँ हामी। नेपालको संविधान 2072 द्वारा जन्मित गण्डकी प्रदेशका कुल 11 जिल्लामध्ये सुन्दर म्याग्दी जिल्लाको जोखिम सडक खण्डमा गुड्किँदैछौँ हामी।
अझै अघि बढी रातो पानी भन्ने स्थान आइपुग्यौँ हामी। पारीपट्टि रातो पानी गाउँ छ भने अगाडिपट्टि रातो पानी बजार। यस रातो पानीबाट काली गण्डकी तरी देब्रेपट्टिबाट केही पर तातो पानी पुगिन्छ।
हामी तातो पानीमा आइपुगेको छौँ। यो तलको भूभाग काली गण्डकी छेउैबाट बगेको छ। भित्रपट्टि तातो पानी उम्रिन्छ। यहाँ तातो पानी छ, कुण्ड छ, कतैबाट पलाएर आउँछ धरतीबाट, त्यसलाई समेटेर कुण्ड बनाइएको छ। त्यो तातो पानीमा डुबेर बस्दा छाला सम्बन्धी रोगहरू निको हुन्छ भन्ने मान्यता छ।
पानी नै पानीको जिल्ला भनेर चिनिने म्याग्दी जिल्लामा चिसो पानी मात्र होइन, तातो पानीको मुहान पनि धेरै ठाउँमा पाइन्छन्। त्यही मध्येको एउटा हो यो बेनी जोमसोम मार्गमा अवस्थित अन्नपूर्ण 2 को भुरुङ तातो पानी। काली गण्डकी किनारमै एउटा सुन्दर बजार छ, सुविधा सम्पन्न होटलहरू छन् र सडक छेउमै प्राकृतिक तातो पानी कुण्ड छ। 50 डिग्री भन्दा बढी तापक्रममा जमिनभित्रबाट निस्कने तातो पानीमा चोबिँदा नुहाउँदा छालाका सबै रोगहरू हराउने औषधीय गुण रहेको पानीमा नुहाउने स्वदेशी तथा विदेशी थुप्रै पर्यटकहरू आउने गर्दछन् यस ठाउँमा।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
हामी दाना भन्ने स्थानलाई पार गर्दै अगाडि बढ्दैछौँ। अब भने एकदमै राम्रो बाटो आएको छ, तर लामो समयसम्म होइन होला, कतै पुगेर यो बाटोले फेरि हाम्रो नेपाली रूप लिइहाल्छ। सँगै लैजाउँ। ल है, जस्तै अप्ठ्यारो बाटो भए पनि अहिलेसम्म यसरी नउत्रिकन हामी आएको थियौँ, यानि कि ड्राइभरले पेसेन्जरलाई नउतारी ल्याएको थियो। यो ठाउँमा भने उतार्नै पर्ने भयो, यस्तो अप्ठ्यारो। ठ्याक्कै हामी रूप्से झरनामा आइपुग्यौँ। ठुलो पानी छ यहाँ र पानी धमिलो छ। हिजो बेलुका पानी परेर रूप्से झरनाको पानी एकदमै धमिलो भएको रहेछ। हामी रूप्से झरनामा ठ्याक्कै आइपुग्यौँ। माथिबाट झरेको छ विशाल रूप्से झरना। हिजो राति ठुलो पानी परेर अहिले धमिलो भएको छ पानी, नभए एकदमै सेतो कञ्चन हुन्थ्यो। एकदमै धेरै पानी जहिले पनि रहिरहने झरना, त्यति पातलो हुँदैन यो हिउँदमा पनि। र त्यहाँबाट झरेको पानीबाट उछिटिएर आएको छिटाहरू निकै पर परसम्म आइपुग्छ। यो पानी यहाँबाट झरेर कालीगण्डकीमा मिसिएर जान्छ।
बडेमानका चट्टानहरूसँग ठोकिँदै, झोकिँदै, मिल्दै, रिसाउँदै, टाढिँदै, फेरि नजिकिँदै युगौँबाट छङछङ गर्दै अनवरत झरिरहने यो रूप्से झरनाले मुस्ताङ जाने प्रत्येक पर्यटकलाई केही बेर यहाँ रोकेकै हुन्छ। म्याग्दी जिल्लालाई पानीको झरनाको जिल्ला भनेर परिचय गराउने सबैभन्दा ठुलो झरना नै यही रूप्से झरना हो।
बाटो ठिकठिकै छ, राम्रो छैन, खराब खराब छ, त्यति खराब छैन। अब भने अलि अगाडि कतै घाँसा भन्ने स्थानबाट हामी यो म्याग्दीलाई छोडेर मुस्ताङ टेक्छौँ। हामी घाँसा भन्ने स्थान आयौँ। यो चाहिँ म्याग्दी र मुस्ताङको बोर्डर हो। अब यहाँबाट हामी कतैबाट म्याग्दी छोडेर मुस्ताङ प्रवेश गर्छौँ। यहाँनिर अगाडि प्रहरी चेकपोस्ट हुन्छ। घाँसामा यहाँ प्रहरी चेकपोस्ट हुन्छ। प्रहरी चौकी घाँसा मुस्ताङ टेकिसक्यौँ। अलिकति तलतिरबाटै बोर्डर थियो म्याग्दीको र यो हामी मुस्ताङ आइसक्यौँ। यहाँ आएपछि जो पनि पर्यटकहरूले यहाँ आफ्नो नाम लेखाउनुपर्छ र गाडी नम्बर दर्ता गर्नुपर्छ। अब यहाँबाट हामी हिँडेपछि अब बाटो सुविधा छ, मुस्ताङभरि, लोवर मुस्ताङभरि राम्रो बाटो छ। अब भने हामीले यस्तो राम्रो बाटो भेट्यौँ। अब यो बाटो हामीले पछाडि छोडेर आएका बाटाहरू जस्तो पिच थोरै समयमा सकिहाल्ने होइन, जोमसोमसम्मै यस्तै छ। यो भूभागमा चाहिँ खोला भएर बाटो भत्केको हामीले भेट्यौँ। पुल बन्दै रहेछ यहाँनिर। अब हामी लेते आइपुग्न लाग्यौँ। 2 किलोमिटर अगाडिपट्टि छ लेते, एउटा यस्तो सुन्दर स्थान, सुन्दर बजार गाउँ।
मुस्ताङका 5 स्थानीय निकायमध्ये पहिलो दक्षिणी पालिका थासाङ अन्तर्गतको लेते बजार। उहिले आफैमा लेते एक गाविस थियो। मुस्ताङ जिल्ला टेकेर अघि बढ्दै गर्दा पहिलो स्वागत गर्छ लेतेले हामीलाई। पूर्वपट्टिबाट काली गण्डकी बगेर गएको, वरिपरि सुन्दर हरियाली पर्वतले घेरिएको, बीचमा समतल भूभाग, मनग्गे सागसब्जी र अन्नबाली हुने सुन्दर, शान्त र सफा लेते बजार टेकेपछि भने चाहिँ अब मनमा मुस्ताङको उमङ्ग दौडिन थाल्यो। अब यहाँबाट चाहिँ हाम्रो शरीरका सम्पूर्ण ज्ञानेन्द्रियहरू सक्रिय हुनेछन् प्रकृतिको पान गर्न। पीडा, व्यथा, कष्ट, बाधा हामीले पछाडि नै छाडी यो रमाइलो मुस्ताङ आइपुग्यौँ। तल विकट पहाड छिचोलेर यो सुगम मुस्ताङ आइपुग्यौँ। हजुर, जति पनि खराब बाटो थियो म्याग्दीको खण्डमै थियो। अब यो मुस्ताङ जिल्लाभरि रमाइलो साथै सहज रहनेछ। अनि मुख्य कुरा यो पवित्र काली गण्डकी नदी अबको 10 दिनसम्म हाम्रो साथै रहनेछ।
अब हामी कोबाङ भन्ने एउटा बजार आइपुग्दैछौँ। साँझ साँझ पर्न लाग्यो, तर पनि धरतीमा उज्यालो छ, रमाइलो मौसम छ, सुन्दर दृश्य, अति नै सुन्दर दृश्यहरू हामी देख्न थाल्यौँ। यो सानो कोबाङ भन्ने स्थानबाट, गाउँबाट अझै केही पर गएपछि मार्फा आउँछ। यहाँबाट मुस्ताङको पर्यटकीय स्थलले स्वागत गरिसक्यो। जिल्ला त मुस्ताङै हो। अब यो अझै महत्त्वपूर्ण पर्यटकीय स्थल अब हामी यो कोबाङबाट प्रवेश गर्दैछौँ। जति अगाडि बढ्दै गयो त्यति रमणीय स्थानहरू हामी देख्न थाल्यौँ। यहाँबाट तल कोपाङ गाउँ देखिँदैछ, सानो एउटा क्षेत्र, अति नै राम्रो स्थान, कस्तो मजाको छ यो कोपाङ गाउँ। अब यो कोपाङ काटेपछि हामी पुग्नेछौँ मार्फा। सानो कोपाङको खन्ती बजार भनिन्छ यसलाई। हामी आइपुग्यौँ। एकदमै कालीगण्डकीसँगै मिलेर बसेको, यही लेभलबाट कालीगण्डकी नदी बगेको छ। कोपाङको खन्ती बजार एकदमै सुन्दर छ।
परिक्रमा परिक्रमा परिक्रमा।
हामी टुकुचे बजार आइपुग्यौँ। अब चाहिँ मार्फा आउनै आँटेको सङ्केत हो यो टुकुचे बजार चाहिँ। यहाँ बाटो सुधार्न बाँकी रहेछ।
हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
ल हामी साँझ पारेर मार्फा आइपुग्यौँ। कष्टै भयो थोरै बाटामा र मार्फा आइपुग्यौँ। अब यहाँबाट सुरु हुन्छ यो पुरै मुस्ताङको छायाङ्कन गर्ने मेलोमेसो।
पूर्वमा मनाङ, पश्चिममा डोल्पा, दक्षिणमा म्याग्दी, उत्तरमा तिब्बत अनि बीचमा विशेष भौगोलिकतामा सजिएर उत्तर दक्षिण 80 किलोमिटर लम्बाइ र पूर्व पश्चिम 45 किलोमिटर चौडाइ राखेर अत्यन्त गहन इतिहास बोकेर बसेको मुस्ताङ जिल्लाको अति नै रमणीय मार्फा बजार। मुस्ताङका 5 स्थानीय निकायमध्ये दोस्रो दक्षिणी पालिका घरबजोङको केन्द्र जोमसोमबाट 6 किलोमिटर वरै रहेको पर्यटकीय थकाली थलो मार्फा।
प्रवेश गर्ने बित्तिकै, प्रवेशद्वारबाट प्रवेश गर्ने बित्तिकै दायाँपट्टि रहेको होटेल मार्फा मुस्ताङमा हामी स्टे गऱ्यौँ। आज हाम्रो सबै सामान यहाँ राख्यौँ र अब तपाईँहरूलाई यही साँझ हामी यो गल्ली लाँदैछौँ, मार्फाको गल्लीतिर, र गल्ली हुँदै हुँदै माथि रहेको गुम्बामा पुर्याउनेछौँ। यसरी मुख्य प्रवेशद्वार प्रवेश गरेपछि फेरि अर्को द्वार आउँछ। यो चाहिँ पौराणिक द्वार हो। उहिलेदेखि रहेको यो गल्ली छिर्ने, मार्फा गल्ली छिर्ने द्वारबाट हामी यसरी छिरेर अगाडि जाँदैछौँ। ल यसरी सुरु हुन्छ हाम्रो मार्फाको गल्ली। सेतो चुनाले लिपेको ढुङ्गे भवनहरू, ढुङ्गे दिवारहरू छन्। एकदमै रमाइलो छ यहाँ घुम्नलाई। मान्छे यहाँ यो छेउछेउ अहिले त बन्द छ अफ सिजन भएर। यो पसलहरू हो, दोकानहरू हो, यहाँ केही बेच्न राखिएको हुन्छ। हरेक सामानहरू यहाँको चिनोहरू किनेर लान सकिन्छ। र यही गल्लीहरूमा कतै हाम्रो चलचित्रहरू सुटिङ भएको थियो, जेरी कबड्डी, त्यो गल्ली पनि छ। फिल्मकै नामबाट कबड्डी गल्ली, जेरी गल्ली कतै हामी अगाडि भेट्छौँ।
समुद्री सतहबाट 2700 मिटरको उचाइमा रहेको यस मार्फाको मुख्य विशेषता भनेको यहाँका माटोद्वारा निर्मित पौराणिक घरहरूको सुन्दरता हो। कुनै घरमा पनि छानो हुँदैन, सबै घर ढलानयुक्त हुन्छन्, सिमेन्टले होइन माटोले। हजुर, रडको सट्टा दाउरा अनि सिमेन्टको सट्टा माटो। वर्षौंबाट टिकिरहेका यहाँका घरहरूको छतको सुन्दरता माथि राखिएका दाउराका हरपले अझ थपिएको हुन्छ।
अब भने झन् रमाइलो रमाइलो ठाउँहरू सुरु हुन थाल्यो। यसरी हिँड्दै जाँदा ठाउँ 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 चौतारो आउँछ। यसरी बस्ने ठाउँ, बिसाउने ठाउँ, भेला भएर गफ गर्ने ठाउँहरू आउँछ। यहाँ साथीहरू बस्नुभएको छ अगाडि। जाडोमा यहाँ घाम लाग्छ, चौरीको छाला ओछ्याएर गफ गरेर बस्ने हो।
हिमाल पारीको जिल्ला हो मार्फा। यसको उत्तर पश्चिममा धौलागिरी हिमाल छ भने पूर्व दक्षिण नीलगिरी। उच्च उच्च पर्वतहरूले घेरिएको मार्फालाई स्याउको बगैँचाले अझ सुन्दरता थपेको छ भने हाल आएर तरकारी उत्पादनको हब बन्दैछ मार्फा।
यहाँ गल्लीमा बालबालिकाहरू खेल्दैछन्। ओहो, यहाँ बहिनी पनि खेल्दैछ। ओहो, मार्फाको गल्लीको पनि प्रमुख गल्ली मानिन्छ जेरी गल्ली। यहाँ बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरू, जेरी फिल्म कुनै गीतको छायाङ्कन यो गल्लीमा भएको थियो। यो गल्लीमा यहाँ आएपछि, मार्फाको गल्लीमा आएपछि यहाँ नआई चाहिँ चित्तै बुझ्दैन मान्छेलाई। यसरी घुम्दै जाँदाखेरि हाम्रो दाजुहरू भेटिनुहुन्छ यहाँ। यसरी आएर यो जेरी फिल्मको कुनै गीत सुटिङ भएको थियो, जेरी गल्ली भनेर यसरी नाम दिएको छ यो गल्लीलाई।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
मार्फामा उत्पादित स्याउ नेपालमै ब्रान्ड बनेको छ। मार्फाको स्याउबाट उत्पादित मार्फा ब्रान्डी विश्वमै ब्रान्ड बनेको छ। 2023 सालभन्दा पहिला यहाँ स्याउ खेती हुँदैनथ्यो। त्यस्ताका राजा महेन्द्रले यहाँको जमिनमा स्याउ उब्जाउन सकिने सम्भावना र पद्धतिको खोज गरी सुरुवात गराएको स्याउ खेतीले नै हालको यो रूप लिएको छ।
हामी मार्फाको गल्ली घुम्दै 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 फेरि अर्को एउटा महत्त्वपूर्ण गल्लीमा आयौँ, जसलाई कबड्डी गल्ली भनिन्छ। यहाँ माथि बोर्ड राखेको छ, कबड्डी चलचित्रको कुनै दृश्यको छायाङ्कन यो गल्लीभित्र भएको थियो। एकदमै सुन्दर गल्ली छ यो कबड्डी गल्ली। यहाँ पनि केही घुम्न सकिन्छ, भित्र रोचक कुराहरू रमाइलो देख्न सकिन्छ। यहाँ भित्र आएर हरेक पर्यटक यहाँ आउँदाखेरि जेरी गल्ली र पर्यटक गल्ली यसरी घुम्छन्।
आज त हामीले मुस्ताङ टेक्यौँ अनि यो रमाइलो मार्फा देख्यौँ। अबको 10 दिन हामी मुस्ताङमै रहनेछौँ। जोमसोम, कागबेनी, मुक्तिनाथ, लोमान्थाङ लगायत मुस्ताङको सम्पूर्ण स्थानहरू तपाईँलाई घुमाउनेछौँ अनि यस्तो रहस्यमय स्थान जानेछौँ, तपाईँ आश्चर्यमा पर्नुहुनेछ। त्यसको लागि तपाईँले यो परिक्रमा च्यानल सब्सक्राइब गर्नुहुनेछ।